नमस्ते, म राम थापाको तर्फबाट कृपया राम थापा युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै राम थापा फेसबुक पेजलाई पनि फलो गर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। २०८१ साल पुष २१ गते अर्थात् आज आइतबारका दिन प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली हेर्नुहोस्। २०८१ साल पुष २१ गते अर्थात् आज मङ्गलबारका दिन प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली हेर्नुहोस्। हजुरहरूलाई म यहाँ देखिएका स्क्रिनमा देखाइएका केही नाम पढेर सुनाउने छु। अरुण अर्याल, अरुण कुमार, असीम कुमार, अशोक अनि अतिश कुमार देव, आयुष दाङ्गोल, बाबु काजी, बलराम खत्री, वरुण पन्थी, भूपाल गुरुङ, विवेक पराजुली, विजय छेत्री। कृपया साथीहरू, यदि हजुरहरूको पनि लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर चेक गर्नु छ भनेदेखि र हजुरहरूलाई अनलाइनबाट कसरी चेक गर्ने भनेर हजुरहरूलाई कुनै पनि ज्ञान छैन भने कृपया मलाई म्यासेज गर्नुहोस् अथवा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेरो लाइसेन्स नम्बर प्रिन्ट भयो कि भएन भनेर चेक गर्नु पर्यो भनेर कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि हजुरहरूले वाट्सएप चलाउनुहुन्छ भने मैले अघिल्ला भिडियोहरूमा पनि मेरो वाट्सएप नम्बर दिएको छु, कृपया त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ। र यदि वाट्सएप चलाउनुहुन्न भनेदेखि चाहिँ कृपया साथीहरू राम थापा फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुन्छ। यदि हजुरहरूको लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर यदि हजुरहरूलाई जान्नु मन छ भने। साथीहरू, हजुरहरूले यो भिडियो कुन देश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र महोदय मनिषा खड्का, मनोज कुमार, मिलन बहादुर थापा, मोहित राणा, नवीन विके, नवीन सत्याल, नवीन सुवेदी, निराज कुमार मण्डल। कृपया साथीहरू भिडियोको क्वालिटीलाई एकदमै हाई बनाएर हेर्नुहोला। यदि लो क्वालिटी भयो भने हजुरहरूको नम्बर लाइसेन्स नम्बर नामहरू नदेखिन सक्दछ। यस कारणले गर्दा भिडियोको क्वालिटी हाई बनाएर हेर्नुहोला। र धेरै साथीहरूले म्यासेज मार्फत मलाई सोध्नु भएको छ कि यो कुन ठाउँ कुन जिल्लाको भनेर। साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, यो नेपाल अधिराज्यभरिको हो। र धेरै साथीहरूको गुनासो छ कि हजुरले प्रिन्ट भएको छ भनेर भन्नुभयो, लिन जाँदा फेरि आएको छैन भनेर भन्नुभएको छ। यसको कारण भनेको चाहिँ हजुरहरू छिटो गएर हो। जस्तै अब काठमाडौँको मिन भवनमा नेपाल अधिराज्यभरिको स्मार्ट लाइसेन्सहरू अहिले प्रिन्ट हुने ठाउँ त्यहाँ हो। हजुरहरूले दिएको यातायात कार्यालयबाट त्यहाँ पठाएको हुन्छ र त्यहाँ प्रिन्ट हुने बित्तिकै यहाँ यसरी नामहरू आउँछ। तर हजुरहरूको यातायात कार्यालयमा पठाउनको लागि कम्तीमा पनि 15-20 दिन लाग्ने हुन्छ। यस कारणले गर्दा ढिलो हुने हो। धन्यवाद।